सहजभन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ, त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल दिएको छ त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ।
नर्मल स्पिनरलाई चाहिँ हामीले पावर प्लेमा देख्दैनौँ, तर तपाईँले भनौँ न सिनियर टिममा पनि, भनौँ न क्लबमा पनि त्यो ड्युटी पाइरहनु भएको छैन। आफूलाई चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ, स्पेसली अब त्यो पावर प्लेको युज गर्न खोजिरहेको छ अपोनेन्टले?
अफकोर्स लाइक पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ।
यो टुर्नामेन्टमा चाहिँ एकदमै आफ्नो जिम्मेवारी चाहिँ निभाइरहनु भएको छ, प्लस 3वटा म्याचमा 7वटा विकेट होइन, विकेट टेकरकोमा चाहिँ सेकेन्डमा हुनुहुन्छ अहिले हाइएस्टमा होइन। सो आफ्नो पर्फर्मेन्सलाई कसरी चाहिँ रेट गर्नुभएको छ?
एकदमै खुसी लागिरहेको छ होइन, आफू राम्रो पर्फर्म गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। होप सो अब आउने दिनमा पनि यसरी नै हुन्छ भन्ने आशा छ।
3 म्याचमा 3 विन छ। यस्तै जनकपुरलाई चाहिँ जनकपुरको चाहिँ टिमको माहौल कस्तो छ, यस्तै चाहिँ कतिको सहज हुन्छ चाहिँ अगाडि पुग्नको लागि, के छ टिमभित्र के कुरा हुन्छ, ड्रेसिङ रुममा के छ होइन, कतिको ह्याप्पी छ टिम?
एकदमै लाइक सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर हुन्छ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्काले मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छन्। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेको जस्तो पनि लाग्छ।
आशिष।
तपाईँहरूको तिनटै जित राम्रो भयो होइन, तर अलि ओपनिङ जोडी चाहिँ राम्रो हुन सकेको छैन। तिनवटा गेममा हेर्ने हो भने पहिलो विकेटको लागि त्यो साझेदारी गर्नु नसकेको देखिन्छ। त्यसमा चाहिँ त्यो टिमभित्र के भइरहेछ कुराहरू, तपाईँ पनि एज अ टिम मेम्बरभित्र कुरा चाहिँ कस्तो भइरहेछ ओपनिङ जोडीलाई लिएर?
I think opening अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी, सरी, हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब बाहिर कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्म दिन्छ र टिम अझ राम्रो हुन्छ।